म चाहिँ काठमाडौँदेखि चितवन आएर फर्किँदै थिएँ। यो 5 किलो भन्ने ठाउँमा चाहिँ सरकारको व्यवस्थाको कारणले गर्दा जहिले पनि यात्रुहरू मारमा परिरहेछन्। यात्रुहरू कति खान नपाएर भोकभोकै छन्। 3-4 घन्टा भइसक्यो। सरकारको उदासीनता देखेर जनताहरूलाई पनि दिक्क लाग्छ होला, तर हाम्रो देशमा सरकारै छैन जस्तो छ। किनभनेदेखि यस्तो पहिरो जाने ठाउँमा ठाउँ ठाउँमा डोजर राखेको छैन, स्काभेटरहरू केही राखेको छैन। जब पहिरो जान्छ अनि डोजरमा तेल खोज्न थाल्छ सरकार। अनि ठेकदार भन्नु त कस्तो छ भनेदेखि जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँ राख्दैन, 4-5 किलो पर स्काभेटर डोजरहरू राखेर अनि गाडी खोज्न थाल्छ लोड गर्नलाई। अनि त्यस्ता ठेकदारहरूलाई चाहिँ हाम्रो नेपालबाट चाहिँ निकाल्नुपर्ने हो। हाम्रो सरकारको मतलबै छैन। हाम्रो यो देशको नीति नियम नभएको कारणले गर्दा कैयौँ यात्रुले दुःख पाइरहेछन्। तपाईँले यो टेलिभिजनमा देख्न सक्नुहुन्छ, कैयौँ यात्रीहरू 3-4 घन्टादेखि भोकै छन्, बालबच्चाहरू छन्। हेर्नुहोस् त्यो बाइकमा बच्चाहरू कसरी रेनकोट ओढेर बसिरहेछन्, पानी परिरहेछ। सरकार भएको र नभएको केही वास्ता छैन।
अस्ति पनि थियो त तिमी यार, अस्ति थियो त। अस्ति आइदिएको म त पुरै जोखिममा मै थिएँ यार।
सडक खण्डमा 11 बजेतिर पहिरो झरेको थियो, तर यहाँ जुन स्पिडले काम गर्नुपर्ने हो त्यो स्पिडले काम गरेको थिएन। जुन 11 बजे पहिरो गइसके तापनि 3 बजे बल्ल यहाँ स्काभेटर डोजरहरू आउने काम सुरु भयो। यसरी गर्दाखेरि ढिलो भएको कारणले गर्दाखेरि जनताहरूलाई अलिकति बिचल्ली परेको छ। कोही एम्बुलेन्समा बिरामी छन्, कोही सानसाना बच्चाहरूलाई चाहिँ अलिक बढी कठिन भएको छ। जुन सरकारले पनि अलिकति यस्तो जोखिमपूर्ण यात्रा भएको ठाउँमा अलिकति ठाउँ ठाउँमा अलिक स्काभेटर अलि डोजरहरू सरकारी निकायबाट पनि गरिदिएको हुँदा अलि सहिलो सुलभ भन्ने थियो होला। तर यहाँ चाहिँ के भयो भने विवादमा अब यो काम गर्ने वातावरणमा ठेकेदारहरूले आफ्नो प्राइभेट ल्याउनलाई अलिक कठिन होला कि भन्ने एउटा सरकारी तहको डोजर नभएको खण्डमा हो कि, त्यसले गर्दाखेरि यहाँ कुनै पनि पहिरो गइसकेपछि 4 घन्टा 3 घन्टा पछि मात्रै काम सञ्चालन गर्दाखेरि अलिक ढिलो भएको भन्ने जानकारी गराउँदै धन्यवाद।